दर्शकवृन्द नमस्कार, म रामचन्द्र मिश्र। पैसा कहाँ कमाइएला? विदेशमा कि नेपालमा, व्यापारमा कि जागिरमा, अथवा उद्यमशीलतामा कि व्यवसायमा? दर्शकवृन्द, हामी नेपालमा पैसा नभेटाएर विदेशतिर पैसा कमाउन जाने तयारी गरिरहँदा विदेशका विश्वविद्यालयमा पढेर नेपालमै उद्यमशीलता गर्न आएका नेपालीहरू पनि छन् भन्दा तपाईँलाई पत्यार नलाग्ला। हो, युनिभर्सिटी अफ सिकागोमा राजनीतिशास्त्रमा स्नातकोत्तर गरेर नेपाल फर्किएकी संयोजिता आचार्यले घरमै बन्ने गरेको स्न्याकको एक खाद्य वस्तुलाई व्यावसायिक तरिकाले अगाडि बढाउने सोच बनाइन्। दहीमा अन्य परिकार मिसाएर खानापछि खाने यो परिकारलाई मोन्टेन क्रिमरीका रूपमा आचार्यले चिनाउने प्रयास गरिन्। यसका लागि चाहिने सबै सामग्री जैविक वस्तुहरूबाट बनाउने आचार्यको प्रयास अझ प्रशंसायोग्य छ।
हाम्रो प्रडक्ट चाहिँ होम बेस्ड योगर्ट डिजर्ट हो।
एउटा के छ, तपाईँहरूसँग अहिले सोसियल मिडिया
हामीले चाहिँ अहिले घरबाटै सुरु गरिरहेछौँ। यो चाहिँ हाम्रो अथेन्टिक एकदमै टिपिकल नेपाली रेसिपीबाट चाहिँ बनेको प्रडक्ट हो। अनि हाम्रो कम्पनी एज अ होल चाहिँ एकदम इको फ्रेन्डली भएको भएर, एकदम प्लास्टिकहरू नयुज गर्ने, एकदम बायोडिग्रेडेबल सामान युज गर्ने भएको भएर चाहिँ हाम्रो चम्चाहरू पनि सबै सुपारीको पातको बनेको छ। यो पनि रिसाइकल्ड प्लास्टिकको पेपर छ, यो कार्डबोर्ड पेपर हो। हाम्रो प्लास्टिक ब्याग्सहरू लिनुभयो भने पनि अहिले कम्पोस्टेबल प्लास्टिक छ।
अब त्यसलाई लिड मानेर पेमेन्टको रेटमा ल्याएर 1500 रुपियाँ तिरेर त्यतिसम्मको ल्याएर तपाईँहरूलाई त्यो युज केसमा ल्याउन सकिन्छ।
हाम्रो प्रडक्ट चाहिँ खासमा डेजर्ट हो। सो यो डेजर्ट चाहिँ हामीले सानोमा पनि सानैदेखि खाँदै आइरहेको थियौँ। सानो हाम्रो घरमा कति मन पर्थ्यो हामीलाई, अनि हामी जसलाई आउँदाखेरि पनि एकदम मिठो मानेर खानुहुन्थ्यो।
अब रिभ्याम्पमा आए जतिकोलाई डिस्काउन्ट अफर 1500 भन्नु म सागरलाई भन्छु, उसले पठाउँछ।
सो यसलाई चाहिँ हामीले अब सबैतिर पुर्याउँ न त भनेर पनि हामी सुरु गरेको।
सो 1500मा we are getting के भन्छ, तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूको इन्टायर सेल्स म्यानेजमेन्ट, लिड म्यानेजमेन्ट भनेको प्रोसेस म्यानेजमेन्ट त्यसमा।
प्लस सबसे राम्रो कुरा चाहिँ सबै कुरा नेपाली हो नि त, यो त नेपालबाटै जन्मेको भएको हुनाले चाहिँ हामीलाई एकदम धेरै यसलाई प्रमोट गर्न मन लागेको, अनि त्यो भएको भएर यो गऱ्यौँ।
अनि तपाईँहरू नेपालीमा बोल्नुहोस्, उसले अङ्ग्रेजीमा बोलोस्, जे बोले पनि प्रोसेस गर्न दिन्छ। तपाईँकोमा त्यो लिड म्यानेजर र प्रोसेस गर्ने सिस्टम पर मन्थ 1500।
अनि त्यो गरिसकेपछि युजली यस्तो कम्पनीजहरूमा कति पल्युसन छ, कति यस्तो जहाँ पनि फोहोर मात्रै भएको भएर त्यो फोहोरलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ कसरी हेल्प गर्न सकिन्छ त भनेर चाहिँ हामीले सबै डिग्रेडेबल सामानलाई चाहिँ चुज गरेको।
अब मान्छे राखेर 30,000 पनि गर्न सक्नु यस्तो मान्छे राख्नुपर्छ, हामी मान्छे हटाउँछ, किन पहिले नेपालमा जागिर दिने टेन्सन गरेका छौँ। के हो भन्दा मान्छेलाई हटाउन हाम्रो होइन, मान्छेलाई अलिकति मान्छेको आउटपुट आफ्नो 100% टाइम दिँदाखेरि पनि 100% टाइमको रिटर्न उस के हो भन्दा रेस्टुरेन्टमा गएर हामीले बर्थडे मनाउँछौँ, कतिजना हुनुहुन्छ त्यो रेस्टुरेन्टको।
स्टडी त खासमा पोलिटिकल साइन्स हो, तर यो पनि मेरो अहिलेको चाहिँ ड्रिम प्रोजेक्ट हो भनौँ न। मैले चाहिँ यो दुइटै कुरा साइड बाई साइड लैजाँदैछु। सो म चाहिँ एउटा रिसर्चर पनि हो, पोलिटिकल साइन्समा म रिसर्चहरू पनि गरिरहेको छु साइड बाई साइड।
अब मेरो मैले चिनेको अनि मैले पनि सानो रेस्टुरेन्टबाट मात्रै इभल्भ भएको छु, किन मेरो दाईहरूकै रेस्टुरेन्ट थियो।
तर यो पनि मेरो एकदमै मलाई एभ्री टाइम यो डेजर्ट खाँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्थ्यो, अनि जब पनि साथीहरूलाई खुवाउँदाखेरि पनि उनीहरूलाई पनि कस्तो मजा आउँथ्यो, अनि त्यो पनि बाँडौँ भनेर मात्रै मैले चाहिँ यो सुरु गरेको।
अनि यो रेस्टुरेन्ट बिजनेसलाई मैले आफ्नो तरिकाले हेरेकोमा के थियो भन्दा हामी पनि बर्थडे पार्टी गर्न जाने, साथीहरू पनि बर्थडे पार्टी गर्न आउने। हामीले रेस्टुरेन्टमा पहिला के गर्थ्यौँ भन्दा कुन कुन पैसा लाग्छ त्यसमा कस्ट आफै बेयर गर्नुपर्छ।
नयाँ प्रोजेक्ट हो, नयाँ बिजनेसै सुरु गरेँ, यो त उद्योगै भयो नि त, हाम्रो त प्रड्युसरै भएपछि उनीहरू पनि एक्साइटेडै छ।
हामीले के ट्राई गर्थ्यौँ भन्दा फेसबुकबाट बल्क मेसेजिङको गर्ने, नेपालमा भएका मेसेजिङ सिस्टमहरू।
हो, नेपालमा केही गर्नेका लागि प्रशस्त ठाउँहरू छन् भन्ने एक उदाहरण संयोजिता आचार्यको काम पनि हो। उद्यमशीलता गर्न नेपाल आएर विभिन्न उत्पादनहरूको बजार खोजिरहेका संयोजिता जस्ता व्यक्तिहरूले नेपालमै आम्दानी बटुलिरहेका छन्। नेपाली उत्पादनलाई विश्व बजारसम्म फैल्याएका छन्। नव उद्यमीहरूलाई बजारमा फस्टाउन सहयोग गरिरहेको छ रिभ्याम्प नेपालले। फागुन 10 गते भ्रिकुटी मण्डपमा एक कार्यक्रम आयोजना गरी रिभ्याम्प नेपालले नव उद्यमीहरूको उत्पादनलाई प्रदर्शन गरेको थियो, जहाँ 8देखि अचार, चिया, कफी, कपडा, फुलहरू, चप्पल, थैलीहरू लगायतका सामग्रीहरू प्रदर्शन गरिएका थिए। नव उद्यमीहरूमा 11 कक्षामा पढ्ने विद्यार्थीदेखि गृहिणीसम्मका व्यक्तिहरू थिए। अझ रोचक त के थियो भने काठमाडौँ महानगरपालिकाले सिप सिकाएका व्यक्तिहरू नै यो प्रदर्शनीमा भाग लिएका थिए। उनीहरूले उत्पादन गरेका सामग्रीहरू एक वडा एक उत्पादनसँग जोडिएका छन्। लसुनको अचार, कागतीको अचारदेखि माछा र मासुको अचारसम्मका उत्पादनहरू काठमाडौँ महानगरपालिकाले सिकाएका सिपयुक्त व्यक्तिहरूले उत्पादन गरेका छन्। उनीहरूले उत्पादन गरेको वस्तुहरू काठमाडौँ महानगरभित्रै खपत भइरहेको छ।
अब हामीलाई सिप सिक्दाखेरि पनि एकदम पारिवारिक इन्भाइरोमेन्टमा म्याडमले सिकाउनु भयो होइन, राम्रै सिक्यौँ। अनि उद्यमी पनि बनाउनु भएको छ। अहिले साथ सपोर्ट पनि मिलिरहेछ। अहिले देखिहाल्नु भयो, आछौँ हामी होइन,
सँगसँगै स्थानीय कृषकहरू पनि जोडिनु भएको छ र त्यो सँगसँगै कहिलेकाहीँ नपुग्दाखेरि चाहिँ जस्तो स्थानीय मार्केट, होलसेल मार्केटहरूबाट पनि हामीले ल्याउने चाहिँ गरिरहेछौँ।
के जोडिनु भएको छ। अनि
कहिलेकाहीँ चाहिँ पुग्दैन कि किसानले मात्रै पुर्याउन भ्याउनुहुन्न र त्यो सँगसँगै हामीले चाहिँ त्यो चिजलाई चाहिँ यहाँबाट पनि परिपूर्ति गर्छौँ र सकेसम्म बेस्ट चाहिँ हामी किसानसँग नै लिने भन्ने हाम्रो मेन्टालिटी चाहिँ त्यही नै छ।
पुग्दैन हो।
किनभने हामीलाई पहिलो कुरा बिचौलियाकोमा बिगबिगी छ, त्यसलाई हटाउनु छ र कृषकलाई थोरै भए नि मुहार त हँसिलो हुन्छ नि, उहाँले डाइरेक्ट बेच्न पाउँदाखेरि उहाँमा सिधै आय आर्जन हुने भयो, प्लस हामीलाई पनि बेनिफिट छ है, फेरि उहाँलाई मात्रै होइन, हामीले पनि सस्तोमा पाउँछौँ कि। बिचौलियामा हुँदाखेरि त धेरै बिचमा त गइसकेका हुन्छ र हामीले महँगोमा बेच्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म स्थानीय व्यापारीहरू भनौँ न, खेत किसानहरूसँग नै लिने गरेका छौँ। 28जनालाई चाहिँ वार्ड नम्बर 10बाट चाहिँ 28जनालाई ट्रेनिङ दिएका थियौँ। त्यसमा 2-3 जनाले चाहिँ उद्योगै सुरु गरिसक्नुभयो, दर्ता नै गरिसक्नुभयो र दर्ता गर्न नसक्ने अथवा त्यति धेरै आइडिया नहुने डराउनु भएकोहरू चाहिँ जसरी दिदीहरू चाहिँ हामीसँगै जोडिएर उहाँले उत्पादन गरेका चिज हामी स्वयं यो दिदीबहिनी कोसेली घरले लिइदिन्छ र उहाँहरूलाई त्यही दिदीबहिनी कोसेली घरमा इन्भल्भ गराएर सहकार्य गरिरहेका छौँ। जस्तो उहाँहरूले आय आर्जन गर्न थालिसक्नु भएको छ। सर्वप्रथम त वार्ड नम्बर 10ले पनि हामीलाई धेरै सपोर्ट गरेको छ वार्ड अध्यक्षज्यूले। त्यस्तै गरेर उपमेयरले चाहिँ नयाँ भेन्चर सेन्टरमा अहिले फ्राइडे र स्याटरडे मार्केट राखिदिनु भएको छ। भन्दाखेरि अब एक हप्ताभरि बनाएको चिज चाहिँ त्यहाँ ल्याएर उहाँहरूले बेच्न सक्नुहुन्छ। जसरी उहाँहरूले चाहिँ एक वडा एक नमुना भनेर यसरी अहिले यो लोगो लगाएर चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ उहाँहरूले उत्पादन गरेका चिज चाहिँ यो एनबी सेन्टरमा फ्राइडे र स्याटरडे चाहिँ लगेर बेचेर आय आर्जन गरेर सायद उहाँहरू ह्याप्पी नै हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो इन्टरनेसनल लेभलमा नै पुर्याइसकेका छौँ र उहाँहरू खोज्दै खोज्दै हामीले मासुको गरेका थिएनौँ, उहाँहरू जोडेपछि मासु पनि गऱ्यौँ र उहाँ अहिले अस्ति रिसेन्टली युके पनि गएको छ, जर्मन पनि गएको छ। ठुलो अमाउन्टमा सिपिङ गरेर कसरी पठाउनुहुन्छ भन्दा हामी त्योसँग जोडिन सकेका छैनौँ। त्यो सायद महानगरपालिकाले जोड्छ होला, सर्टेन ब्लकमा लैजानुहुन्छ र उहाँहरूले सेल गर्नुहुन्छ। एउटा मेरो चाहिँ उद्देश्य धेरैजना दिदीबहिनीलाई यो ठाउँमा ल्याउने र उहाँहरूको सामानलाई पनि विश्व बजारमा चाहिँ धेरै क्वान्टिटीमा पुर्याउने चाहना चाहिँ छ। सायद अब कति सफल हुन्छु हेर्दै जाऊँ, धैर्य त गरेर अगाडि बढ्ने पक्कै पुगिन्छ जस्तो लागिरहेछ। र मलाई विश्व बजारमा चाहिँ यो एउटा दिदीबहिनीहरूले उत्पादन गरेको दिदीबहिनी कोसेली घरको प्रडक्ट चाहिँ काठमाडौँ महानगरपालिकाले जन्माएको हो है, यो मात्रै होइन कि यो पनि जन्माएको हो भन्ने वातावरण सृजना होस् भन्ने चाहना पनि छ। सायद त्यो छिट्टै पुरा हुन्छ भन्ने आशा पनि लिएको छु।
रुद्राक्षको फुल राख्ने डाली पनि बिक्री भइरहेको छ। यो सिप पनि काठमाडौँ महानगरपालिकाले नै सिकाएको हो। रुद्राक्षको डाली बनाउँछिन् सीता डङ्गोल। उनको व्यापार पशुपतिमा लोभ लाग्दो छ।
आजभन्दा एक वर्ष अगाडि हामीलाई महानगरपालिकाले नै दिनुभएको हो। होइन, अहिलेसम्म उहाँले नै दिइराख्नु भएको छ। उहाँले ठाउँ ठाउँमा स्टकको लागि व्यवस्था गरिदिनुहुन्छ, अनि त्यसैमा हामी गएर बस्ने, सेल गर्ने मात्रै हो। लगानी चाहिँ हामी आफैले गरेर गरेको हो। हामी 15-16 जनाको समूह बसेको छौँ, अनि हामी सबैजना मिलेर लगानी राखेर अनि हाम्रो आफैबाट गरेको हो। सिकेको त एक वर्ष भयो, अब 5-6 महिना एक वर्षै भयो भनौँ न। अब उहाँहरूले चाहिँ हामीले सिकेर हामीले एउटा सक्षम व्यक्ति उत्पादन होस् भन्ने अपेक्षा चाहिँ उहाँहरूको थियो छ। यो महानगरले नै चुज गरेर दिनुभएको। हामी पशुपति एरियामा बस्छौँ, अन्त पशुपति एरियामा अब रुद्राक्षको बढी व्यापार हुने भएको भएर उहाँहरूले नै चुज गरेर दिनुभएको हो। एकदम रुचाउनु भएको छ। प्रायः हिन्दू कस्टमरहरूले चाहिँ रुचाउनुहुन्छ। अब यो घरमा सजाउनको लागि जस्तो पनि हुन्छ, अनि अब मन्दिरहरूमा जानु पनि हुन्छ, घरमै राखेर एउटा डेकोरेट आइटमको रूपमा पनि राख्न सकिन्छ। प्रायः मन्दिर जान बढी युज हुन्छ।
काठमाडौँ महानगरले सिकाएको सिपकै आधारमा हातले सिलाएर चप्पल बनाउँछिन् योगिता तुलाधर। उनले बिहेमा प्रयोग हुने, सामान्य घरमा प्रयोग हुने चप्पल बनाएर मनज्ञ आम्दानी गरिरहेकी छिन्।
धेरै खुसी छु। पहिला त हामी सिलाएर बनाउँथ्यो हाम्रो ससुराबाले, अनि यो चाहिँ अहिले यो नयाँ आएको हो कि यो गमले टाल्ने चाहिँ होइन, स्लोक्सनले टाल्ने। पहिला चाहिँ सिलाएर बनाउँछ हाम्रो बाले, ससुराबाले। अहिले भर्खर सुरु हुँदैछ, अब हेरौँ। बेच्न त बेचिरहेछ, घर घरमा आफ्नो सबै मान्छेहरू चिनेकोहरूले किनिरहेछ। पानीमा पनि लाउनु मिल्छ, अनि पानीमा भिज्यो भने एकछिन सुकाएर मात्रै लगाउने, बिग्रिँदैन यो। धेरै राम्रो हो।
दर्शकवृन्द, काठमाडौँ महानगरबाटै सिप सिकेर मकैको खोस्टाबाट फुल बनाउँछिन् नानी महर्जन। वस्तुभाउ नहुँदा काठमाडौँमा त्यत्तिकै खेर जाने मकैको खोस्टाबाट फुल बनाएर बेच्न काठमाडौँ महानगरले नै नानी महर्जनलाई सिकाएको हो। त्यही फुल काठमाडौँ महानगरले नै किनिदिन्छ अनि महानगरले नै अतिथिलाई मकैको खोस्टाबाट बनेको फुलले स्वागत गर्छ। एकातिर उत्पादन र आम्दानी भयो भने अर्कोतिर रोजगारी बढ्यो र पर्यावरण मैत्री उत्पादन पनि अतिथि सत्कारसँग जोडियो।
म चाहिँ मकै खोस्टाको चाहिँ हाम्रो यो एउटा ग्रुप बनाएको छौँ, त्यसको चाहिँ म चाहिँ कोषाध्यक्ष भएर चाहिँ अहिले काम गरिरहेको छु। सर्वप्रथम यो आइडिया भन्नाले चाहिँ हामीलाई चाहिँ कामपा नगरपालिकालाई नै हामीले श्रेय दिनुपर्छ होइन। उहाँबाट नै हामीलाई चाहिँ यो मकै खोस्टाको चाहिँ फुल बनाउन मिल्छ भनेर उहाँहरूले नै सिप प्रदान गर्नुभएको हो।
So I see Luffy, I see Mario, I see Spider-Man, Deadpool, Iron Man, Ronaldo, Messi,
काठमाडौं महानगरपालिकामा चाहिँ के छ भने 32वटा वडालाई चाहिँ हरेक वडामा चाहिँ एक नमुना बनाउने भन्ने योजना थियो। त्यसमध्ये चाहिँ काठमाडौं महानगरपालिका 14लाई चाहिँ यो मकै खोस्टाबाट बन्ने फुलको यसलाई चाहिँ नमुना बनाउने भनेर चाहिँ हामीलाई चाहिँ यो प्लानिङबाट चाहिँ हामीलाई चाहिँ यसरी training दिनुभएको हो।
etc. So you get Uno belt,
सुरुवातमा त जुन कामलाई पनि अब मान्छेहरूले हेर्ने दृष्टिकोण त फरक नै हुन्छ, त्यसमाथि पनि यो मकैको खोस्टा भनेपछि चाहिँ मान्छेहरूले चाहिँ अलिकति अचम्मै माने होइन, ए मकैको खोस्टाको फुल पनि हुँदो रहेछ भन्ने खालको सरप्राइजिङहरू चाहिँ मैले धेरै पाएँ।
handicraft. May I know more about the product?
म आफै पनि सरप्राइज थिएँ, किनभने मैले योभन्दा अगाडि कहिल्यै सुनेको पनि थिएन, देखेको पनि थिएन। तर आफैले ट्रेनिङ लिँदाखेरि, आफैले यो सिक्दाखेरि चाहिँ म एकदमै खुसी भएँ। ओहो, हामीले चाहिँ मकै खाएर जुन चाहिँ फालिन्छौँ, जुन गलाउँछौँ होइन, अब मल बनाउँछौँ, त्यसलाई चाहिँ हामीले रियुज गरेर चाहिँ एउटा सुन्दर Flower चाहिँ बनाउन मिल्छ भन्ने कुरा चाहिँ मैले सिकेँ।
So we get buffalo र sheep leather product. It is a handmade product.
त्यसपछि म एकदमै खुसी भएँ।
It's in the entrance of our exhibition, so you can come here and check.
अनि हामी साथीभाइ मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न प्रण जस्तै भयो होइन, त्यसलाई चाहिँ हामीले अगाडि बढायौँ। त्यही भएर हामी चाहिँ खुसी नै छौँ। यसको मार्केटिङ चाहिँ छैन चाहिँ भन्न मिल्दैन होइन, मार्केटिङ चाहिँ छ, तर हामीले सप्लाई गर्न चाहिँ सकिरहेको छैनौँ क्या अहिले चाहिँ। एउटै वाक्यमा भन्दाखेरि चाहिँ यदि कामपा नभएको भए, उहाँको सपोर्ट नभएको भए चाहिँ हामीले यो गर्न सक्दैनौँ थियौँ होला, किनभने उहाँको इनिसिएसनले नै हामीले चाहिँ अगाडि बढ्न सक्यौँ।
So we have tea spray made in Nepal.
हामीले चाहिँ यो अझ अगाडि लान सक्छौँ भन्ने खालको चाहिँ हामीमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ कामपाले नै दिएको हो हामीलाई चाहिँ। फर्स्टमा त मान्छेहरूले चाहिँ अब अलिकति यो खोस्टाको फुल भनेपछि चाहिँ किन्न चाहिँ अलिकति हिचकिचाउने, अब फुल मन पराउने हुन्छ नि, सौन्दर्य भनौँ अथवा फुल प्रेमीहरूले चाहिँ आँखा चिम्म गरेर ओहो खोस्टा भन्ने बित्तिकै जति पनि प्राइस राखेर चाहिँ किन्न तयार हुनुहुन्छ।
So I'm here at
तर अब यसको भ्याल्यु थाहा नहुने, यसको importance भनौँ न थाहा नहुनेले चाहिँ खासै रुचि चाहिँ देखाएको देख्दिनँ म चाहिँ होइन।
TCS Professional Consulting Chairman.
तर अहिले बिस्तारै बिस्तारै अब यो बजारमा चाहिँ हल्ला भइसक्यो, मान्छेहरूले देख्न थाल्यो नि अब यो ए खोस्टाको पनि फुल हुँदो रहेछ भनेर मान्छेहरूमा चाहिँ क्युरियोसिटी चाहिँ धेरै देखेँ, तर किन्नलाई चाहिँ अलिकति अझै पछि नै छन्, त्यो चाहिँ मैले देखेँ।
So could you please explain?
11 कक्षामा पढ्ने साकुरा गुरागाईले स्न्याक्सका रूपमा बेच्छिन् लस्सीको एक प्रकार। दुबईमा फेमस स्ट्रबेरी बिस्कुट, चक्लेट लगायतका वस्तुहरू मिसाएर बनाएको उनको स्न्याक्स नेपालमा धेरैका लागि नौलो र मिठो छ। त्योभन्दा गजब चाहिँ उनी सानै उमेरदेखि उत्पादनमा जोडिएकी छिन्, बजार र पैसाको महत्त्व बुझेकी छिन्।
यसलाई चाहिँ बेसिकली दुबई कप भन्छ। सो यो प्रडक्ट चाहिँ हामीले जुन बेचिरहेको छौँ नि अहिले, it is very popular in Dubai अनि अदर फरेन कन्ट्रिज। यो एउटा कपमा हाम्रो मेबी 600 ml को कपमा लाइक हामी पिस्तासियो क्रिम स्प्रेड गरेर स्ट्रबेरीलाई लाइक स्मल चङ्क्समा काटेर फेरि पिस्तासियो लाइक टप लाइक क्रिमको डबल लेयर राखेर चाहिँ माथिबाट मेल्टेड चक्लेट चाहिँ पोर गर्छौँ। अनि त्यसमा चाहिँ लाइक which ever टपिङ्स, हामीसँग छवटा टपिङ्सहरू छ, which ever टपिङ्स चाहिँ हजुरहरूले छानी छानी राख्न पाउनुहुन्छ। म चाहिँ करेन्टली 11 क्लासमा केएमसीमा म्यानेजमेन्ट कम्प्युटर साइन्स पढिरहेको छु। So to be very honest, मलाई चाहिँ कम्प्युटर साइन्स पढ्न मन थिएन। सो लाइक मैले चाहिँ लाइक मलाई चाहिँ लाइक इनिसियली चाहिँ I didn't want to read computer science के, लाइक नयाँ कुरा एक्सप्लोर गरौँ न, पढौँ न त भनेर चाहिँ लाइक मलाई लाइक कम्प्युटर त मलाई आउँदैन अहिले नै, I don't know that much about computer होइन, तर लाइक नयाँ कुरा सिकौँ न त। अनि किनकि like IT sector is very vast, अहिले एकदमै लाइक भास्ट भइरहेको छ। सो मलाई नि लाइक ट्राई गर्नु थियो कि लाइक HTML के हो त, सी प्रोग्रामिङ के हो त भनेर ट्राई गर्नु थियो। अब लाइक अहिलेको स्टेटमा चाहिँ like computer is very interesting। मैले जुन पढिरहेको छु नि सब्जेक्ट, त्यो नि एकदमै इन्ट्रेस्टिङ छ। अनि the business I am doing is also very interesting।
मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, अहिलेको नेपालको एसएमइज गर्ने स्पेस भनेको चाहिँ अहिले वर्ल्डमा लाइक अहिले वर्ल्ड एकदम होइन, टु बी अनेस्ट, लाइक एआईको कन्सेप्ट भइरहेको छ।
फ्यामिलीको रेस्पोन्स चाहिँ टु बी भेरी अनेस्ट, फर्स्टमा मैले मेरो फ्यामिलीलाई केही भनिनँ कि like I am doing this, पिस्तासियोको बिजनेस गर्छु भनेर मैले फ्यामिलीलाई भनिनँ, because like मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ नन बिजनेस ब्याकग्राउन्ड हो।
अनि त्यसपछि वर्ल्डमा अरू लाइक अरू कन्ट्रिज युएसको हेरौँ, चाइनाको हेरौँ, लाइक उनीहरूको त कन्ज्युमर बेस पनि एकदम ठुलो छ।
अनि मेरो फ्यामिलीमा लाइक कोही नि मेबी बिजनेसम्यान हुनुहुन्न।
अनि त्यसपछि लाइक के भन्छ, अब भनौँ आइडियोलोजी अनि त्यसपछि कल्चर नै अलिकति नेपालको भन्दा अलिकति एकदम ब्याक छ, अलिकति एकदम छुट्टै भन्ने होइन।
अनि सबैको कन्सेप्ट चाहिँ like maybe they won't agree के। लाइक मैले चाहिँ फर्स्टमा आइडिया मात्रै, र आइडिया चाहिँ ल मम्मी म यो पिसको बिजनेस गर्छु, ल यस्तो गर्छु, अब पढ्नु सधैँ बिजनेस गर्छु भन्नुभएको भए मेरो मम्मीले डाइरेक्टली पढ्दैन, पढाइमा फोकस गर, भोलि पर्सि लाइक लोकसेवामा जागिर खानुपर्छ, यो गरेर केही हुन्न भन्नुहुन्थ्यो।
तर हामी एज अ एसएमइजहरूले चाहिँ आफ्नो बजारको स्पेसली हेर्नलाई चाहिँ कसरी चाहिँ अब लाइक राम्रो बनाउन सकिन्छ भने एउटा ग्लोबल हजुरहरूले सिकाइदियो। हजुरले चाहिँ लाइक अघि भने जस्तै आफ्नो बिजनेसमा चाहिँ के चाहिँ हुन्छ नि बोटलनेक पाइराख्नु भएको छ?
बट जब मैले गरेर देखाएँ, वान विक भयो, लाइक हाम्रो सबै सोसियल मिडियाबाट नि स्ट्रङ रेस्पोन्स आइरहेछ। कस्टमर्सहरू नि हामीले 5 बजे नै सबै कुरा सोल्ड आउट हुन्छ। हिजो नि 30 केजी स्ट्रबेरिजहरू लाइक ल्याएको थियौँ, 30 केजी 5 बजीसम्म सोल्ड आउट थियो। 12 बजी खोलेको 5 बजीसम्म सोल्ड आउट थियो। अनि लाइक मैले चाहिँ गरेँ, लाइक भन्नुभन्दा नि पहिला मैले गरेर देखाएँ कि मेरो फ्यामिलीलाई, ल मम्मी म यो गर्न सक्छु, यतिको बिजनेस गर्न सक्छु, लाइक यति आफ्नो कलेज फी चाहिँ म अबदेखि आफै अफोर्ड गर्न सक्छु भनेर चाहिँ मैले गरेर देखाएँ। त्यसपछि मेरो फ्यामिली चाहिँ बाट चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स छ। अनि आज म यो स्टलमा आएको बेला चाहिँ मेरो मम्मी चाहिँ मेरो सपमा गएर बस्नु भएको छ आज।
युवा उमेरमा IT पढिरहेका रोशन चार्ली बानियाले गाउँको छ्वालीबाट गजब आर्ट तयार पार्दछन्। उनले त्यस्ता आर्टबाट राम्रो पैसा पनि कमाइरहेका छन्। आर्ट स्केच र पेन्ट्सले बनेको होला भन्नुभएको त छैन? त्यस्तो होइन नि, यो आर्ट छ्वालीलाई काटेर त्यही छ्वाली टाँसेर बनाइएको हो। पढाइ एकातिर भए पनि काम भने आर्टतिर रोजेका उनले आफ्नो आमाबाट प्रभावित भएर आर्टमा जमेको बताउँछन्। उनका आमाले बनाएका विभिन्न आकृतिका हातले बुनेका सामानहरू पनि बिक्रीमा रहेका छन्।
यो मैले अब IT पढ्दै थिएँ अनि फ्री टाइम नै बढी थियो, अनि त्यसपछि आर्ट गरौँ न भनेर होइन, फ्री टाइम युटिलाइज गरौँ भनेर मैले आर्ट सुरु गरेँ। अनि बेच्ने भनेर पनि गरेको होइन, अब यस्तो कुनै दिन यस्तो हुन्छु भनेर पनि गरेको चाहिँ होइन, तर लकले साथ दियो होइन। अनि 7 महिनापछि एउटा चित्र बिक्यो। त्यसपछिदेखि चाहिँ अब अहिले चाहिँ 15वटा कन्ट्रीमा गइरहेछ आर्ट। आर्ट त म सानैदेखि गरिरहेको थिएँ होइन, अब तर एकदम अर्कै टाइपको बच्चा टाइपको थियो। अनि त्यही फ्री टाइम बढी भएर चाहिँ फ्री टाइम युटिलाइज गरौँ भनेर चाहिँ अब हल्का क्रिएटिभ भएँ भनौँ न। खास यस्तो भयो, आर्ट चल्न थाल्यो मेरो, अनि क्लास छुट्दै गयो। त्यसपछि बिस्तारै आर्टमै बिजी भयो क्या। अब अहिले 24/7 जस्तै हुन्छु, बिजी नै हुन्छु। अब मेरो मम्मी पनि एकदम ट्यालेन्ट नै हुनुहुन्छ। उहाँले चाहिँ सानैदेखि अब मलाई उहाँलाई हेर्दा हेर्दै डिजाइनहरू बुट्टा उहाँले भर्नुहुन्छ क्या, अनि त्यो भएर पनि होला सायद अब जिनबाटै आयो भनौँ। अनि यस्तो स्केचहरूमा चाहिँ मैले चाहिँ आफ्नो क्रिएटिभिटी बढाएँ। मम्मीले चाहिँ यस्तो अब बुन्नुहुन्छ, यस्तो बुन्नुहुन्छ यस्तो कुराहरू चाहिँ, अनि अब अरू बुट्टाहरू भर्नुहुन्छ, अनि लुगाहरू सिलाउनुहुन्छ, त्यस्तो काम गर्नुहुन्छ क्या। अनि सायद त्यही भएर पनि होला सायद मम्मीकै अब जिनबाट चाहिँ आएको हो भनौँ। नेपालमा अब राम्रै अहिले त ग्रोथै भइरहेछ मेरो चाहिँ। अब अलिकति बुझाउन सक्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले अब सुरु सुरुमा अब यो अहिले हेर्दाखेरि पेन्टिङ जस्तो लाग्छ नि त, यो गोल्डन कलरले पेन्ट गरे जस्तो लाग्छ, तर यो चाहिँ पुरा छ्वाली हो क्या। यो हाम्रो यस्तो छ्वाली हुन्छ नि, गाउँको छ्वाली, यस्तोले चाहिँ बनाएको हो। यो एकदम अलिकति डिफ्रेन्टै छ आर्ट। त्यो थाङ्का अब बिग्रियो भने त्यही थाङ्का मिलाउन सकिन्छ, तर यो बिग्रियो भने चाहिँ फेरि बनाउनु पर्ने हुन्छ क्या। अब मैले मेटेरियल्स युज गर्ने चाहिँ यही हो। यो चाहिँ छ्वाली भयो, यसलाई ब्लेडले काटेर धोएर सफा गरेर सुकाएर अनि फेरि यो स्केच बनाएर अनि बनाउनु पर्ने हुन्छ त्यसरी चाहिँ।
सबभन्दा पहिला त मेरै मनमा अलि अब यस्तो ल्यायो बाबु काट्यो होइन, अब पिस्छ बनाउँछ अनि अर्कै अर्कै लाग्यो के। तर मैले पनि पहिलादेखि केही केही गर्छु अनि म चाहिँ बुझ्यो होइन, यसले केही गर्ला कि जस्तो लाग्यो होइन। तर यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया पाएर बाबु अब हौसला आयो यसको, अनि झन् गर्दै गयो, ले राम्रो भएर आयो। मलाई धेरै खुसी लाग्छ। मलाई त्यस्तो चाहिँ फर्स्टमा चाहिँ लागेको थियो होइन, अनि एक दुईचोटि अब यसो मान्छे चिन्दै गयो होइन, अनि मलाई चाहिँ यसमै राम्रो हुन्छ।
नेपालमा केही छैन भनिरहेका युवाहरूलाई गएको शनिबार रिभ्याम्प नेपालले आयोजना गरेको नव उद्यमीहरूको उत्पादनको प्रदर्शनीहरूले नेपालमा धेरै गर्न सकिन्छ है भन्ने सन्देश दिएको छ। सँगै स्थानीय तहहरूको सहयोग भयो भने युवाहरू उत्पादनमा जोडिन धेरै सजिलो हुन्छ है भन्ने उदाहरण काठमाडौँ महानगरबाट सिप सिकेर उद्यमी बनेका व्यक्तिहरूको कामले सन्देश दिएको छ। अब तपाईँहरूको पालिकालाई पनि सिप सिकाउन घचघच्याउने होइन त?
Merchap.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।